असहाय, अशक्त र घरबारविहीन बालबालिकाका लागि सहयोगार्थ वीरेन्द्रनगरमा रन फर अ कज कार्यक्रम सञ्चालन गरिएको छ। तनाव छ जिन्दगी फाउन्डेसनको आयोजनामा शनिबार सुर्खेतको काँक्री बिहारमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै कर्णाली सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले उक्त कार्यक्रमले कर्णालीको पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने बताउनुभयो। मन्त्री बुढाले भ्रमण वर्ष 2020लाई भव्यताका साथ मनाउन र प्रदेश सरकारले लिएको लक्ष्य पूरा गर्न नागरिकको सहयोग महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले आगन्तुकलाई गरिने व्यवहार सुमधुर हुनुपर्ने भन्दै अतिथि देवो भव भन्ने मान्यतालाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो।
जुन हामी भ्रमण वर्ष जनवरी 1देखि हामी 20लाई भ्रमण वर्षभरि मनाउने जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको यो महाअभियान छ र यो महाअभियानको लागि सरकार र स्थानीय तहहरूले मात्रै सम्भव छैन। यसको लागि युवा पङ्क्ति र जो तपाईँको यो कर्णाली प्रदेशमा हामी यो प्रदेशको आर्थिक उन्नति समृद्धि र भौतिक पूर्वाधारमा हामी लागिरहेका हामी युवा र हामी जो छौँ र हामी सबैको सक्रियता सहभागिता रह्यो। हामी सबैले सकारात्मक सोचको हामीले तिर हामी उन्मुख भएर हामी अगाडि बढ्न सक्यौँ भने साँच्ची नै यो कर्णाली प्रदेशमा अस्ति मात्रै कर्णाली पर्यटन प्रबन्धन समितिले यो भ्रमण वर्षमा कर्णाली प्रदेशमा 1 लाख पर्यटन बाहिरी पर्यटन भित्राउने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि सरकारले मात्र यसमा सम्भव छैन। यसमा सम्पूर्ण नागरिकको पनि तपाईँको ठुलो योगदान रहेको छ।
कार्यक्रममा वीरेन्द्रनगर वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्धरले 13औं शताब्दीमा निर्मित काँक्री बिहारमा भ्रमण वर्ष 2020लाई लक्षित गर्दै र पर्यटन प्रवर्धनका लागि वडा कार्यालयको लगानीमा मिनी चिडियाखाना निर्माण गरिने बताउनुभयो।
यो काँक्री बिहारको पर्यटन प्रवर्धन गर्नका लागि उहाँले धेरै चाहिँ हामीलाई सहयोग साथ दिइरहनु भएको छ मन्त्रीज्यूले र यसको सम्वर्धन विकास र काँक्री बिहारको कम्पाउन्ड वाल पनि बन्दैछ। केही त्रुटिले यो विगत वर्षमै हुने कुरा थियो, अहिले यो सुरु हुँदैछ। यहाँ मिनी जू पनि हामीले वडा कार्यालयको लगानीमा सञ्चालन गर्दैछौँ। मिनी चिडियाखाना लगायतका कुराहरू चाहिँ यो पर्यटन प्रवर्धनलाई हामीले अगाडि बढाइरहेका छौँ।
कार्यक्रममा सहभागीहरूले काँक्री बिहारको गेटदेखि मुख्य स्थानसम्म सञ्चालन गरिएको दौडमा सहभागिता जनाएका थिए। कार्यक्रमबाट सङ्कलित रकम असहाय बालबालिकाको हितमा सहयोग हुने गरी कार्यक्रमको आयोजना गरिएको तनाव छ जिन्दगी फाउन्डेसनका अध्यक्ष सञ्जय योगीले बताउनुभयो।